प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाको दिन विभिन्न कार्यक्रम गरी सोनाम ल्होसार मनाइन्छ। काठमाडौँ उपत्यका सहित तामाङ् समुदायको बाहुल्यता भएको क्षेत्रमा बिहिबार हर्षोल्लासका साथ सोनाम ल्होसार मनाइएको हो। सोनाम ल्होसारलाई तामाङ् समुदायले नयाँ वर्षको रूपमा समेत मनाउने गर्दछन्।
तामाङ समुदायमा जुन चाहिँ विश्वभरि नै आज मनाइरहेको जुन सोनाम ल्होसार, यो चाहिँ यो हिउँदे अन्नबालीहरू भित्र्याएर यो चाहिँ खुसियाली जुन मनाउने परम्परा चाहिँ 1161 देखि मनाउँदै आएको पञ्चश्री सम्वतमा मनाउँदै आएको सोनाम ल्होसारलाई यो निरन्तर रूपमा मनाइरहेको चाहिँ एकदम राम्रो छ, ठिक छ।
यसमा के के गरिन्छ खासमा?
हजुर,
यसमा के के मिठा परिकार खानुका साथ के के गरिन्छ?
यसमा चाहिँ तामाङ परिकारहरू अब खाप्से, त्यस्तै तामाङ चाहिँ यसमा अब यो रोटीहरू अनि यो फापरको रोटी, पोली यावत जुन हाम्रो चाहिँ उत्पादन भएका चिजहरूलाई चाहिँ आफ्नो मौलिकता अनुसार चाहिँ यसलाई बनाएर चाहिँ आफ्नो चाहिँ खाने गर्छौँ र आफन्तहरू।
यो नयाँ वर्षको धेरै महत्त्व छ नि। अब यो पुरानोलाई पुरानो त्यो जुन वर्ष छ नि त्यसलाई बिदाई गरेर अब यो नयाँलाई स्वागत गरेको, जुन अब हिजोसम्म चाहिँ ड्रुक अथवा ड्रागन वर्ष थियो भने आजदेखि सर्प वर्षमा प्रवेश गरेको नयाँ वर्ष हो यो। अनि यो नयाँ वर्ष चाहिँ अब सामूहिक रूपमा मनाउने चाहिँ यहाँ हामीले अहिले जुन टुँडिखेलमा चाहिँ सामूहिक रूपमा मनाएको छ भने अब घर घरमा मनाउने पनि गरेको छ।
बिहिबारदेखि डुक अर्थात् ड्र्यागन वर्गको विदाई गरी डुल अर्थात् सर्प वर्ग वर्षलाई प्रवेश भएको छ। मुसा, गाई, बाघ, खरायो, ड्र्यागन, सर्प, घोडा, भेडा, बादर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम ल्होसारलाई विभाजन गरिएको छ। ल्होसारमा 12वटा जीवजन्तुको नामबाट लो अर्थात् वर्षचक्रको आधारमा हरेक वर्ष पुरानो वर्षलाई विदाई र नयाँ वर्षलाई स्वागत गरी धार्मिक र सांस्कृतिक विधि अनुसार यो पर्व मनाउने गरिन्छ। भूमि पूजा, कुल पूजा एवं दान दक्षिणा, ढोकभेट, नाचगान, मिठो परिकार बनाएर खाने र शुभकामना आदान प्रदान गरी यो पर्व मनाउने प्रचलन रहेको छ। ल्होसारको अवसरमा परदेश गएका आफन्त घरमा आउने, कुल कुटुम्ब, इष्टमित्र एवं चेलीबेटीलाई बोलाएर मिठा मिठा पकवान खुवाउने, नयाँ कपडा लगाउने र परम्परागत लोक संस्कृतिले भरिपूर्ण गीत संस्कृतिमा नृत्य गर्दै रमाइलो गरिने भएको हुँदा यसले सामाजिक महत्व राख्ने कतिपयहरूको भनाइ छ।
यो चाहिँ प्रत्येक जिल्लाको प्रत्येक गाउँमा प्रत्येक वडामा मनाइरहेको देखिन्छ। मेचीदेखि महाकालीसम्म चाहिँ आज ल्होछार चाहिँ तपाईँको मनाइरहेको हामी पाउँछौँ विभिन्न चाहिँ तपाईँको अनलाइन माध्यमबाट।
छुट्टै एउटा माइक्रोफोन छ भने यहाँ एउटा माइक व्यवस्था गरिदिनु हुनको निमित्त अनुरोध गर्दछु।
यो चाहिँ एक खालको तपाईँको चाहिँ ल्होछार चाहिँ एक खालको चाहिँ तपाईँको के भन्ने यसलाई चाहिँ ऋतुको अनुसारले पनि होइन यसले व्यापकता पाएको जस्तो लाग्छ होइन। यो जुन तपाईँको यो जाडो मौसमको अन्त्य भएर जुन गर्मी मौसममा समय ढल्केको अवस्था जुन चाहिँ त्यतिखेर तपाईँको ल्होछार भन्ने चाहिँ यो तपाईँको नेपालमा मात्रै नभएर यो चिनदेखि यो विश्वको मुलुकहरूमा पनि मनाएको हामीले पाउँछौँ। त्योसँग मेल खाएको हुनाले गर्दा यसले अलिक बढी व्यापकता पाएको जस्तो लाग्छ।
अनि यो चाहिँ अब तामाङ जातिहरूले चाहिँ हाम्रो अब घेदुङसम्मको हामी नियम पालना गरेर यो चाडलाई चाहिँ हामी उत्कृष्टसँग मनाउँछौँ।
म चेतबहादुर थिङ लगायतका धर्मगुरुज्यूहरूलाई तयारी अवस्थामा रहनु अनुरोध गर्न चाहन्छु।
हामी अब यस्तै हो, रमाइलो गर्ने, खाने, हिँड्ने, अब घुम्ने, अब हामी अब आफ्नो आफन्त मानेजनहरू भेट हुने, यस्तै अब यो महोत्सवमा हामी भेट भयौँ।
म छिटो नै म भन्न चाहन्न धर्मगुरुज्यूहरूलाई, तैपनि हामी हतारमा छौँ, हामीसँग धेरै समय छैन। त्यो भएको हुनाले धर्मगुरुज्यूहरूलाई यहाँ आइदिनु भएर टासी दिएको दिनुभयो भने हामी आभारी हुने थियौँ।
अब यसरी नै हामी रमाइलो गरेर मनाउँछौँ। हाम्रो चाहिँ नयाँ साल हो यो।
पक्कै पनि आदरणीय महानुभावहरू, हामी तपाईँलाई यही जानकारी गराउन
अब लो भनेको हाम्रो नयाँ छार भनेको नयाँ साल।
सोनाम
चाहन्छौँ,
हामी चाहिँ
ल्होसारमा कुन वर्गलाई बिदाई गरेको आज
धर्मगुरुज्यूहरूबाट संकीर्तन हुन्छ, संस्कृत
हजुर
कुन वर्गलाई बिदाई गरेको?
हुन्छ, त्यसपछि हाम्रो स्वागत मञ्च गरिएको छ र त्यसपछि हामी।
यो चाहिँ हामीले यो अब हाम्रो चाहिँ सर्पवर्गलाई चाहिँ welcome गरेको हामीले, हाम्रो चाहिँ यो सर्पवर्ग हो चाहिँ।
समुदायका सबैजना एकै ठाउँमा भेला भई सामूहिक रूपमा मनाइने यो पर्व मुलुकको विभिन्न भूभागमा बसोबास गर्ने तामाङहरूसहित योल्मो, थकाली, जिरेल, नेस्याङवा, भोटे, दुरा, लेप्चा लगायतले आफ्नो परम्परा अनुसार मनाउने गरेका छन्। तामाङ जातिको बाहुल्यता रहेको बागमती प्रदेशका विभिन्न जिल्लामा यो पर्व विशेष रूपमा मनाइएको छ। राजधानीको टुडीखेल बौद्ध स्वयम्भू क्षेत्रमा दिनैभरि कार्यक्रम गरी ल्होसार मनाइएको थियो। ल्होसारको अवसरमा काठमाडौँको टुडीखेलमा पनि पारिवारिक तथा सामुदायिक जमघटदेखि विभिन्न व्यक्तित्वहरूको उपस्थितिसँगै प्रमुख आकर्षणको केन्द्र बनेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।